Indigenous Voice.
विश्व अपाङ्गता शिखर सम्मेलन 2025 को पूर्व तयारी स्वरूप दुई दिने राष्ट्रिय सम्मेलन काठमाडौँमा सम्पन्न भएको छ। ललितपुर स्थित एसिसाता मार्च 5-6 मा भएको सम्मेलन अपाङ्गता अधिकारका क्षेत्रमा क्रियाशील प्रमुख संस्थाहरू कोशिश, दलित अपाङ्गता संघ नेपाल र राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ नेपालद्वारा संयुक्त रूपमा आयोजना गरिएको थियो। दुई दिने सम्मेलनको पहिलो दिनमा कानून न्याय तथा मानवाधिकार समितिका सभापति विमला सुवेदीले अपाङ्गताको सवालमा समिति समक्ष आएका विधेयक प्रतिवेदन लगायतमा सकारात्मक सुझाव पारित गराउन सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
कानुन निर्माणमा हामीले चाहिँ यहाँहरूको सहभागिता, यहाँहरूको लाई चाहिँ ध्यान दिने कुरा चाहिँ हाम्रो मुख्य काम हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले अहिले जुन दुईवटा विधेयकहरू अहिले संसदमा आइराखेको छ, एउटा चाहिँ निर्वाचनसँग सम्बन्धित विधेयक र अर्को चाहिँ यो निजामती कर्मचारीकोसँग सम्बन्धित विधेयक लगायतका विधेयकहरू जहाँ हामीले त्यो त्यहाँ चाहिँ अपाङ्गता मैत्री चाहिँ यो छ कि छैन भनेर त्यो त्यहाँ चाहिँ कानुनमा हामीले त्यो निर्माण गर्दाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ हाम्रो जिम्मेवारी हो भन्ने मलाई लाग्छ। त्यस कारणले ती कानुनहरूको निर्माण गर्दै गर्दाखेरि, संशोधनहरू गर्दै गर्दाखेरि कतिपय चाहिँ कानुनहरू बनेका छन्। अहिलेको संविधानलाई हेर्दाखेरि संविधान चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा निकै नै राम्रो छ र त्यससँग सम्बन्धित कानुनहरू पनि बनेका छन्। तर कतिपय चाहिँ कानुनहरू निर्माण गर्दाखेरि बन्दाखेरि पनि अझै पनि त्यो अपाङ्ग मैत्री हुन सकेको छैन है। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अपाङ्ग मैत्री बनाउनको निम्ति सांसदहरूले महत्त्वपूर्ण भूमिका खेलिदिनु पर्यो भनेर विगतका दिनहरूमा पनि यहाँले राख्नुभएको थियो र मैले त्यहाँ पनि प्रतिबद्धता जाहेर गरेको थिएँ। मेरो समितिको कार्यक्षेत्रभित्र आएका विधेयकहरूमा चाहिँ अपाङ्ग मैत्री बनाउनको निम्ति म विशेष ध्यान दिन्छु भनेर मैले यहाँहरूलाई प्रतिबद्धता जाहेर गरेको थिएँ र आज पनि म त्यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यहाँहरूले मलाई यहाँनिर चाहिँ करेक्सन गर्नु पर्यो, तपाईँको समितिमा आएको विधेयक अथवा संसदमा चाहिँ यहाँनिर बोलेर हामीलाई चाहिँ करेक्सन गरेर सहयोग गरिदिनु पर्यो भन्नुभएको ठाउँमा म चाहिँ सधैँभरि लागिरहने प्रतिबद्धता यहाँहरूको बिचमा म जाहेर गर्न चाहन्छु।
सम्मेलनको दोस्रो दिनको औपचारिक उद्घाटन नेपाल सरकारका स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले गर्नुभएको थियो। उहाँले सम्मेलनमा सम्बोधन गर्नुहुँदै अपाङ्गता भएका व्यक्तिको सवालमा स्वास्थ्य क्षेत्रमा पहल गर्न सकिने बताउनुभयो। नेपाल जस्तो स्वास्थ्य उपचारमा महँगो स्थितिको विकल्प भनेको स्वास्थ्य बीमा भएको भनाइराख्नुभयो। मन्त्री पौडेलले स्वास्थ्य बीमा गर्नु महत्त्वपूर्ण भएकोले सबैले बीमा गर्नमा सुझाव दिनुहुँदै उहाँले अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरूको अवस्थालाई पहिचान गरी राज्यले नै प्रिमियम तिरिदिने आश्वासन दिनुभयो।
निशुल्क शिक्षा भनिएको छ, निशुल्क स्वास्थ्य उपचार भनेर भनिएको छ, निशुल्क रूपमा स्वास्थ्य सामग्री, अन्य सहयोगी सामग्रीहरू उपलब्ध गराउने भनेर जुन भनिएको छ त्यो भनिए बमोजिम प्राप्त भएको छ जस्तो मलाई लाग्दैन। त्यसैले पहिलो कुरा त हामीले जे जे कुरा नीतिगत रूपमा पास गरेका छौँ ती कुराहरू हामीले कार्यान्वयन गर्न सक्नुपर्छ। त्यसपछि नीतिगत रूपमा पास गर्न बाँकी रहेका, नीतिगत रूपमा निर्क्योल गर्न बाँकी रहेका थुप्रै विषयहरू छन्। ती विषयहरूलाई नीतिगत पक्षबाट पहिला त्यसलाई स्वीकार्ने स्थिति हामीले बनाउनुपर्छ। संवैधानिक व्यवस्था बमोजिम यो समुदायलाई संविधानले जसरी जुन जुन विषयमा सुविधा दिने, राज्यको दायित्वको क्षेत्र जसरी निर्धारण गरेको छ त्यस बमोजिम सम्पूर्ण रूपमा नीति बनेको पनि छैन र नीतिगत रूपमा पास भएका कतिपय विषयहरू चाहिँ कार्यान्वयन भएको पनि छैन। त्यसैले संवैधानिक व्यवस्था बमोजिमको व्यवहार, नीति र त्यसको कार्यान्वयन आजको चुनौती हो जस्तो मलाई लाग्छ। तपाईँहरूले निरन्तर यसको बारेमा पैरवी गरिरहनु भएको छ। यसमा विकास साझेदार संस्थाहरूले तपाईँहरूलाई सहयोग पुर्याइरहनु भएको छ। तपाईँहरूलाई अनेकौँ अप्ठ्याराहरू छन्, तर हामी त्यो महसुस गर्छौँ। त्यो महसुस गर्दा गर्दै पनि संवेदनशीलता नै नभए जस्तो गरी हामीले हेरिरहेको जस्तो देखिएको छ। त्यसकारण यसको संवेदनशीलताको गहिराईमा हामीले यसलाई त्यस ढङ्गबाट कार्यान्वयन गर्ने गरी सहकार्य गर्न जरुरी छ। खास गरी मलाई लागेको स्वास्थ्य क्षेत्रको सन्दर्भमा मूल रूपमा अपाङ्गता को समस्या झन बढ्दै जाने जस्तो देखिएको छ।
अहिलेको क्लाइमेट चेन्जको जुन खालको अवस्था छ, यो चाहिँ एकदम कोलाहल, भिडभाड, यो अस्वस्थ जुन खालको वातावरण छ, यसले अपाङ्गताको समस्या घट्ने होइन बढ्ने दिशातिर गइरहेको जस्तो देखिन्छ। समाधानका निम्ति अब यो निरोधनको पाटोमा हामीले चाहिँ धेरै काम गर्न सकिरहेका छैनौँ। प्रिभेन्सनको पाटोमा हामीले खास काम गर्न सकिरहेका छैनौँ। कतिपय समस्याहरूको रोकथाम कसरी हुन्छ त्यो पहिचान गर्न, पहिल्याउन पनि सकिरहेको स्थिति छैन। त्यसैले यो दिन प्रतिदिन यो समुदाय बढ्ने स्थितिमा छ। अब राज्यले थुप्रै कुरा नीतिगत रूपमा पास गरेको छ। नीति र स्रोत कतै जोडिएको छैन। स्रोत नजोडिएको नीति कार्यान्वयन हुन सक्दैन। हाम्रो पोलिटिक्समाथि सबभन्दा ठुलो अविश्वास यसकारण सिर्जना भयो कि हामीले समाजवादको कुरा गऱ्यौँ, नीतिगत रूपमा एकदमै प्रष्ट, मान्छेलाई सुन्दा पनि एकदम आनन्द आउने विचारहरू हामीले ल्यायौँ, तर त्यसलाई हामीले कार्यान्वयन गर्न सकेनौँ, किनकि ती नीतिहरू स्रोतसँग जोडिएका थिएनन्। स्रोतसँग नजोडिएको नीति कागजमा सीमित हुन्छ।
जर्मनीको बर्लिनमा आयोजना हुने आगामी शिखर सम्मेलनका लागि नेपालका प्राथमिकताका सवाल पहिचान र राष्ट्रिय साझा धारणा बनाउने आयोजकले बताउनुभयो।
2025 को यो पूर्व सन्ध्यामा यो छलफल हामी गरिरहेका छौँ। आजको प्रमुख अतिथिहरूलाई मैले भन्नुपर्दा यो आफैमा विशिष्ट छ, यो आफैमा अनुपम छ। किन महत्त्वपूर्ण छ भन्दा आज हामी नेपाल सरकार र चाहिँ नेपाल सरकारले लिएर आएको सङ्घीय, प्रादेशिक र स्थानीय सरकारको परिकल्पना गर्दै गर्दा यो डिसेबिलिटी ग्लोबल समिट आजको दिनमा चाहिँ हामीले सङ्घीय हुँदै प्रादेशिक र प्रादेशिक हुँदै स्थानीय सरकारसँग पुगेका छौँ, जहाँ स्थानीय सरकारमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिने न्यूनतम सेवा सुविधाहरूमा चाहिँ पहुँच बढाउनको लागि स्थानीय सरकारले गरेको योगदानलाई चाहिँ हामी महत्त्वपूर्ण मानेका छौँ। यो महत्त्वपूर्ण योगदानलाई चाहिँ कसरी चाहिँ नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको महासन्धिलाई पक्ष राष्ट्र भएर भइसके पछाडि चाहिँ यसलाई बढाएको इनिसिएटिभ्सहरू चाहिँ एकदमै फरक किसिमले अगाडि बढिरहेको छ। खण्डीकृत तथ्याङ्क, प्रवृत्ति र नवीनता, समावेशी शिक्षा, आर्थिक र सशक्तिकरणका मागहरू, कलङ्क र चाहिँ अपाङ्गता भएका व्यक्तिहरूमा अझै पनि भेदभावहरू छ, त्यो भेदभावहरूलाई कसरी न्यूनीकरण गर्ने, अपाङ्गता भएका व्यक्तिभित्रमा पनि न्यून प्रतिनिधित्व अपाङ्गता भएका व्यक्ति, जसमा मनोसामाजिक अपाङ्गता भएका व्यक्ति, जसमा डेफ ब्लाइन्ड अपाङ्गता भएका व्यक्ति, जसमा चाहिँ अटिजम भएका व्यक्तिहरू, जसमा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू, जसमा अपाङ्गता भएका महिला, किशोरी, आदिवासी, जनजाति, दलित, मधेसी, यौनिक तथा अल्पसंख्यक अपाङ्गता भएका व्यक्तिहरू अझै पनि मूलधारमा आउन सकेका छैनन्। यो मूलधारमा आउन नसकेका अपाङ्गता भएका व्यक्तिलाई नेपालले मात्रै होइन, संसारले चाहिँ यसलाई चाहिँ प्राथमिकतामा ल्याउनुपर्छ भनेर यो प्रयास गरेको छ। यही प्रयासलाई चाहिँ हामी नेपाल सरकारले गरेको, विभिन्न विकास साझेदारी संस्थाले गरेको चाहिँ यो प्रयासलाई हामी सामूहिक रूपमा यो प्रयासलाई अगाडि बढाउन चाहन्छौँ। यो सामूहिक रूपमा प्रयास मैले यसरी बोले जस्तो होइन, यो सामूहिक गरेको यो प्रयास भर्बल चाहिँ कमिटमेन्ट होइन, यो भर्बल कमिटमेन्टलाई चाहिँ हामीले रिटर्न रूपमा चाहिँ लज गरेर चाहिँ यो प्रतिबद्धतालाई अगाडि बढाउँदैछौँ।
विनोद पहाडीले नेपालका सीमान्तकृत वर्ग समुदायको अधिकारको प्रत्याभूति दिलाउनु, न्यायमा पहुँच पुग्नु मानवाधिकारको सवाल रहेको बताउनुभयो।
देशभरिका सबै प्रकारका अपाङ्गता, सबै प्रकारको अपाङ्गता भोगिरहेका दाजुभाइ दिदीबहिनीहरूको अवस्था र स्थिति संसदीय उपसमिति बनाएर अध्ययन गरिदियोस्। समितिले संसदीय उपसमिति बनाएर सबै विषयवस्तु गम्भीरतापूर्वक मसिनोसँग अध्ययन गरेर सरकारका सबै निकायलाई निर्देशन गर्यो भने त्यो काम गर्नका लागि सरकारका निकायहरू बाध्यकारी हुन्छन्। र त्यो समिति बनाएर निर्देशन गरेर मात्रै होइन कि निर्देशन गरेको कुरा कार्यान्वयन भयो कि भएन भनेर उहाँहरूले फेरि त्यसको फलोअप र अनुगमन गरिदिनु भयो भने राज्यका निकायहरू बाध्य भएर काम गर्छन्। मलाई त्यो विगतको अनुभव छ। म संसदको महिला बालबालिका समाज कल्याण समितिमा थिएँ। हामीले चारवटा समिति बनायौँ। त्यो चारवटा समितिमध्ये म वादी समुदायका अवस्था र स्थिति अध्ययन गर्ने समितिको संयोजक थिएँ। हामीले त्यो समितिमा काम गर्दाखेरि देशभरिमा वादी समुदायको तथ्याङ्क 3304 थियो।
जनसङ्ख्या 2058 को जनसङ्ख्या। जब संसदले समिति बनाएर काम गर्यो, वादी पहिचान पत्र बाँड भनेर सरकारलाई निर्देशन गर्यो र बाध्यात्मक यौन शोषण परेका वादी महिलाहरूको पहिचान गरेर उसलाई सामाजिक सुरक्षा भत्ता दे भनेर हामीले अनुरोध गऱ्यौँ, संसदले निर्देशन गर्यो र त्यो निर्देशन गरिसकेपछि सरकारले वादी पहिचान पत्र बाँड्यो र सरकारले निःशुल्क शिक्षा नीति, निःशुल्क आवासको नीति, अहिले वादी आवास योजना लागू भएको छ, त्यही समितिको निर्देशनमा लागू भएको हो। र त्यो समितिले निर्देशन गरिसकेपछि जिल्ला प्रशासन कार्यालयहरूले गृह मन्त्रालय मार्फत वादी पहिचान पत्र बाँड्न थाले र वादी पहिचान पत्र बाँड्न थालिसकेपछि 2078को 68को जनगणना हेर्नुभयो भने यहाँहरूले 38,000, जति बेला काम भएको थिएन, पहिचान खुलेको थिएन, संसदले काम नगर्दा, निर्देशन नगर्दा 3,000 थियो। संसदले पहिचान दिनुपर्छ, सुविधा दिनुपर्छ भनेर निर्देशन गरिसकेपछि सरकार त्यो बस्तीमा पुग्यो र 38,000 मान्छेले वादी पहिचान पत्र प्राप्त गरे।
राष्ट्रिय आदिवासी अपाङ्ग महिला संघका अध्यक्ष जमुना तामाङले आगामी विश्व शिखर सम्मेलनका लागि नेपालका अपाङ्गता भएका व्यक्तिहरूको अधिकार प्राथमिकताका सवाल पहिचान र राष्ट्रिय साझा धारणा बनाइने बताउनुभयो।
हामीले चाहिँ 2018देखि 22सम्मको गर्दाखेरि र 25मा चाहिँ अहिले यो वर्ष चाहिँ हामीले विशेष गरी यो शिखर सम्मेलनको चाहिँ अलि भव्य रूपमा चाहिँ हामीले कार्यक्रमहरू नेपाल अन्तर्गत चाहिँ कार्यक्रमहरू गरिरहेको चाहिँ हामीले यहाँहरूलाई जानकारी पनि गराए। हामीलाई प्राप्त सूचना अनुसार चाहिँ यही शिखर सम्मेलनै लक्षित गरेर विभिन्न सङ्घ संस्थाहरूले चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ यही सम्बन्धमा गरिराख्नु भएको छ। त्यसैको अर्को मुख्य एउटा कार्यक्रम चाहिँ यो डिसेबिलिटी राइट एडभोकेसी फन्डले जुन आर्थिक सहयोग गरेर चाहिँ हामी जुन नेसनल लेभलमा चाहिँ कोसिस नेपाल अपाङ्गता भएको दलित अपाङ्गता भएको व्यक्तिहरूको संस्था यो डिडान र राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घले चाहिँ संयुक्त रूपमा चाहिँ साझेदारी रूपमा चाहिँ यो 2 दिनको कार्यक्रम पनि यहाँहरू समक्ष चाहिँ यही शिखर सम्मेलनलाई लक्षित गर्दै गरेर चाहिँ हामीले आयोजना गरेको कुराहरू पनि म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। र हामीले गरेका कुराहरूको हामीले यही 2025 को शिखर सम्मेलनलाई टार्गेट गरेर चाहिँ हामीले विभिन्न यो प्रदेश स्थानीय लेभल, सङ्घीय लेभल र यो जुन हामीले राष्ट्रिय लेभलको चाहिँ हामी भोलि आज र भोलि गर्दैछौँ भने स्थानीय लेभल र प्रादेशिक लेभलमा चाहिँ हामीले अघि प्रदेश के अरे सुदूरपश्चिम प्रदेशमा चाहिँ हामीले यही खालको छलफल र के अरे छलफल र प्रतिबद्धता चाहिँ हामीले लिइसकेका छौँ।
अपाङ्गता समावेशी विज्ञ कृष्ण गहतराजले आफ्नो कार्यपत्र प्रस्तुत गर्नुहुँदै अपाङ्गता अधिकार फन्ड मार्फत नेपाल लगायत विश्वका 40 देशका अपाङ्गताको सवाललाई राज्यका नीति र व्यवहारमा समावेशीकरण गर्ने सवालमा काम गरिरहेको जानकारी दिनुभयो।
डिसेबिलिटी राइट्स फन्डले चाहिँ विशेष गरेर चाहिँ यस्तो वर्ग, यस्तो समूहको सवालहरूलाई एउटा चाहिँ राष्ट्रियकरण गर्ने, राष्ट्रियकरण मात्रै गरेर सीमित नगरिकन अन्तर्राष्ट्रियकरण गर्ने सन्दर्भमा चाहिँ विभिन्न अन्तर्राष्ट्रिय सवालहरूमा चाहिँ मुद्दालाई चाहिँ प्राथमिकता राखेको यहाँहरूलाई जिकिर छ। मैले भर्खरै मात्रै गरेको, हामीले हाम्रो माननीयज्यू नै आउनुभएको थियो, हामीले न्यायमा पहुँच भन्ने सन्दर्भमा यही हलमा हामीले कार्यक्रम गरेको थियौँ। त्यतिखेर चाहिँ हामीले विशेष गरेर चाहिँ राष्ट्रिय आदिवासी जनजाति अपाङ्गता महिला सङ्घ नेपालको आयोजनामा चाहिँ हामीले काम गरेको थियौँ, त्यो सम्मेलन गरेको थियौँ र अपाङ्गताको क्षेत्रमा चाहिँ न्यायमा पहुँच हुनुपर्छ भनेर हामी सबै जसो चाहिँ अपाङ्गताको अधिकारमा काम गर्ने सङ्घ संस्थाहरूले काम गरिराख्नु भएको छ र त्यसमा पनि विशेष गरेर यो सीमान्तकृत समुदायको यो न्यून प्रतिनिधित्व रहेको अपाङ्गता भएका व्यक्तिहरूको सवाललाई चाहिँ न्यायमा पहुँच कसरी पुर्याउन सकिन्छ भन्ने सवालमा हामीले गरेको एउटा चाहिँ व्यवस्थित अध्ययनलाई चाहिँ हामीले अध्ययनको प्रतिवेदनलाई सार्वजनिक गरेको थियौँ। त्यसै गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय एजेन्डालाई हेर्ने हो भनेदेखि चाहिँ अस्ति मात्रै हामीले बेजिङ प्लस 30 र यसको चाहिँ 12वटा सरकारका सवालहरू थिए। नेपाल सरकारले चाहिँ विशेष गरेर महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत लिएको पहल कदमी जुन बेजिङ प्लस 30 भन्ने योजना थियो, तपाईँको चाहिँ अन्तर्राष्ट्रिय पोलिटिकलले चाहिँ कमिटमेन्ट गरेको मापदण्ड, त्यसमा पनि पहिलो पटक चाहिँ हामीले नेपालमा चाहिँ रहेको अपाङ्गता भएका महिलाहरूद्वारै सञ्चालित 6वटा चाहिँ संस्थाहरूको संयुक्त साझेदारीमा हामीले बेजिङ प्लस 30 को चाहिँ हामीले पहिलो पटक चाहिँ सम्मेलन सम्पन्न गरेको थियौँ र त्यो सम्मेलन मात्रै गरेको छैनौँ। कतिपय साथीहरूलाई म केन्द्रदेखि प्रदेश हुँदै चाहिँ स्थानीय तहसम्म पनि जान्छु र हाम्रो अपाङ्गता भएका साथीहरूको एउटा आक्रोश के आउँछ भने तपाईँहरूले यस्ता गोष्ठी गरेर के गर्नुहुन्छ भनेर भन्नुहुन्छ। अनि हामी प्राउडली के भन्छौँ भने हामी गोष्ठी गरेर चाहिँ भात खाएर सक्दैनौँ, हामीले ती गोष्ठीबाट आएका हामी जस्तो सबैभन्दा उत्पीडनमा परेको, सबैभन्दा विभेदमा परेको, सबैभन्दा सीमान्तकरणमा परेको चाहिँ विविध पहिचान भएका अपाङ्गता भएको महिलाको सवाललाई चाहिँ हामीले क्षेत्रीय स्तरमा भएको ब्याङ्ककमा गएर हाम्रो प्रतिवेदनलाई चाहिँ सार्वजनिकरण गरेको थियौँ र नेपालको तर्फबाट हाम्रो अपाङ्गता भएका महिलाहरूको तर्फबाट चाहिँ प्रतिनिधित्व गर्दै विशेष गरेर त्यो सम्मेलनमा राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घको अध्यक्ष, पूर्व अध्यक्ष आदरणीय मेरो साथी प्रतिमाजी जानुभएको थियो। त्यसै गरी एक्सेस प्लानेटबाट जानुभएको थियो, थुप्रै अन्य संस्थाहरूबाट जानुभएको थियो र उहाँहरूले त्यो सम्मेलनबाट आएको मुद्दालाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्नुभएको थियो र त्यसको रिफ्लेक्सन त्यहाँ मात्रै गएर नसकिएर अस्ति भर्खरै हामी सबै जग्गा जाहेर छौँ होला, नभए पनि हुनु पर्यो भन्छु म चाहिँ विशेष गरेर अपाङ्गता क्षेत्रको तर्फबाट।
दलित अपाङ्गता व्यक्तिहरूको संघ नेपालका अध्यक्ष पम्फ पुकौटीको अध्यक्षतामा भएको कार्यक्रममा आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगर, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङ, राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्मा, राष्ट्रिय मानव अधिकार आयोगका सदस्य प्राध्यापक डाक्टर सूर्यप्रसाद ढुङ्गेल, महिला आयोग र समावेशी आयोगका सदस्यहरूको उपस्थिति रहेको थियो। सन् 2018 देखि सुरु भएको विश्व अपाङ्गता शिखर सम्मेलन विश्वभरका अपाङ्गता भएका व्यक्तिहरूको अधिकार र समावेशी विकासका लागि अन्तर्राष्ट्रिय प्रयासहरूलाई सशक्त बनाउन सरकार, नागरिक समाज, अपाङ्गता भएका व्यक्ति तथा संस्था, निजी क्षेत्र र सरोकारवालाका लागि साझा मञ्च बन्दै आएको छ। यस सम्मेलन 3 वर्षको अन्तरालमा हुँदै आएको छ। कार्यक्रम सहजीकरण गरिरहनुभएका राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ नेपालकी संस्थापक अध्यक्ष प्रतिमा गुरुङले राष्ट्रिय स्तरको सम्मेलनले अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका सवालमा राम्रो प्रतिफल ल्याउनेमा विश्वास व्यक्त गर्नुभयो।
Indigenous Voice.